म परिणाममा कुरा गर्न चाहन्छु। इतिहासमा यस वर्ष जति पक्की बाटो बन्यो, पिच बाटो बन्यो, त्यति कहिल्यै नेपालमा बनेको थियो? यस वर्ष जति विद्यार्थीहरूलाई, बालबालिकालाई विद्यालय भर्नाका लागि पुर्याउने त्यो क्याम्पेन कहिल्यै भएको थियो? अहिले जस्तो सामाजिक सुरक्षाको प्रबन्ध भएको थियो? अहिले जस्तो रोजगारीका अवसरहरू, रोजगारीको प्रत्याभूति गरेको छ सरकारले थियो? यस सरकारले जसरी युवाहरूलाई सहुलियत सुविधा दिने काम कहिल्यै भएको थियो? यस्ता धेरै थुप्रै कुराहरू छन्। हाम्रो यो सरकार गफ गर्न बनेको सरकार होइन, यो काम गर्न बनेको सरकार हो, देशमा परिवर्तन ल्याउन बनेको सरकार हो, गरिबी हटाउन बनेको सरकार हो। एउटा मात्रै उदाहरण हेरे हुन्छ। कोशी नदी त्यहीँ बगिराखेको थियो, आजबाट कोशी नदी पोहोरबाट बग्या होइन नि, उहिलेदेखि बगेको थियो। स्टिमर बनेको कति सय वर्ष भयो, कोशी नदी त्यहाँ छँदै थियो, स्टिमर बनेको कति सय वर्ष भइसक्यो, तर स्टिमर त चलेको थिएन कोशी नदीमा। स्टिमर अहिले कोशी नदीमा किन चल्यो? त्यो मानसिक परिवर्तन भएको, त्यो दृष्टिकोणमा भिन्नता आएको। अब डुङ्गा चलाउने ठाउँमा स्टिमर चलाएर एकछिनमा भोजपुर प्रदेश एकका मुख्यमन्त्रीज्यू आफ्नो सदरमुकामबाट आफ्नो गृह जिल्ला घरको छेउमा एकछिनमा पुग्नुहुन्छ। जो दिनभरि गाडीमा जाँदा दिनभरि, प्लेनमा जाँदा 4-5 घन्टा, किन 2 घन्टा यता पर्खिनु पर्यो, 2 घन्टा उता पर्खिनु पर्यो, फेरि जानु पर्यो गर्दा अहिले स्टिमरमा त पर्खिनु पनि नपर्ने, सजिलोसँग पुग। किन भयो त्यो? पानी जहाजको कार्यालय खुल्यो कि स्टिमर चल्यो? त्यो त सरकारले चलाएको त होइन, तर मान्छेलाई प्रेरित गर्ने, आत्मविश्वास भर्ने, उत्प्रेरणा दिने ती कामहरूले परिवर्तन ल्याउँछ।